पनि हाम्रो लागि एकदम गौरवान्वित कुरा भएको पनि यहाँ हरू समक्ष म गुरुको नमन गर्दै राख्न चाहन्छौँ भने हाम्रो कार्यक्रम अनुसार अहिले धर्मदेशना र कार्यक्रम सकिएपछि दान प्रदान गरी हामी पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न गराउँछौँ भने समुदाय स्तरमा मनाउन सुरु गरिएको जानकारी पनि यहाँहरू समक्ष विनम्र राख्न चाहन्छौँ भने जुन बुद्ध सम्वत अनुसार 2496 बुद्ध सम्वतमा सुरु भएको थियो भने अहिले बुद्ध सम्वत 2570को टाइममा 75 वर्ष पुग्न लागेको सन्दर्भलाई मिलाएर सुरुवात यस हिरण्यवर्ण महाविहार तारेमाम सङ्घ नागबहालबाट गरेकोलाई पुनः स्मरण गर्दै अहिले 75 वर्ष पनि हिरक बुद्ध जयन्तीको उपलक्ष्यमा हामीले मनाउन गइरहेको जानकारी पनि गुरुको सामुन्ने हामी सम्पूर्णलाई राख्न चाहन्छौँ। र यही सिलसिलामा हामीले एक वर्ष निरन्तर कार्यक्रमहरू सञ्चालन गर्दै आयोजना गरिएको पनि म जानकारी गराउन चाहन्छु। जुन गएको वर्ष धर्म प्रवचन कार्यक्रम हामी गर्न गइरहेको जानकारी गराउन चाहन्छु। समक्ष हार्दिक प्रार्थना गर्दछौँ र सबैले एकचोटि साधुकार भनिदिन हार्दिक अनुरोध गर्छु। साधु साधु साधु।
नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। आज यता हाम्रो नागबहालमा आउनुपर्छ भनेर अस्ति यस्तो भन्नुभयो। यो गरेर म आज चाहिँ समय मिलाएर आएर म धेरै खुसी छु। तपाईँहरू पनि एकदम पुरानो चिनी मान्छे पनि धेरै छ, नयाँ पनि एउटा दुईवटा छ। यो गरेर धेरै भेटेर खुसी भयो। हामी सबैले अहिले गर्ने चाहिँ के हो भने धर्म भन्छ। धर्म भनेको छोटो सजिलो, गर्नुले अलिक अप्ठ्यारो गाह्रो, बोल्नेले सजिलो, बुझ्नेले पनि सजिलो चाहिँ के हो भने करुणा हो। करुणा भने छैन भने भक्ति गरे पनि यो भक्तिको विश्वास र भक्तिको प्रसाद भने, सिद्धि भने, आशीर्वाद भने आत्मग्रहको लागि मात्रै हुन्छ, अर्को फाइदा धेरै छैन। जस्तै हामी नरकमा नपुग्न होला, राम्रो जीवन लिन्छ होला, पर साँच्ची चाहिँ हाम्रो मनमा करुणा सबभन्दा राम्रो चाहिँ त महाकरुणा चाहियो। महाकरुणा भनेको चाहिँ म भने मेरोको लागि भनेको के पनि विचार नआउने कुरा ले महाकरुणा भन्छ। त्यो हामी त यस्तो हुन सक्दैन। पहिला प्राणी सबै भने मुखबाट पनि बोल्नुपर्छ, विचार पनि गर्नुपर्छ, बिस्तारै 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 अनि करुणा चाहिँ भरिएर जान्छ। यो बढ्नेमा के हुन्छ भने तपाईँहरू मन्त्र जप गर्नुभयो भने होस्, पूजा गर्नुभयो होस्, ध्यानमा बस्नुपर्ने होस्, के गर्नुभयो भने कर्मकाण्ड जस्तै धर्मको कर्मकाण्ड के पुण्य काम के गर्नुभयो भने पुण्यले पनि ग्रह हुँदैन, पुण्यको फलले पनि ग्रह हुँदैन। यो सबै मोले चाहिन्छ, फल मोले चाहिन्छ भने यो पनि आत्मग्रह हुँदैन। यो गरेर करुणा चाहिँ छैन भने हामी धर्म चाहिँ सबै चाहिँ फोहोरमा भाँडामा राम्रो खाना हालेको जस्तै हो। अनि तपाईँ एकचोटि हेर्नुहोस् न, पाटनमा भने हो या काठमाडौँमा हाम्रो सेतो मासिन्दर बोधिसत्व लोकेश्वर, रातो मासिन्दर लोकेश्वर करुणामय बस्नु भएको चाहिँ कारण चाहिँ के हो भने पहिलादेखि नै हजार हजार वर्ष नेवारहरूले पुण्य कमाएको फल करुणामयको करुणाको आशीर्वादले अहिले यहाँ के भन्छ उसको रूप पनि यहाँ स्वयं बसेको छ। अनि करुणामयको स्वयं चित्त चाहिँ के हो भने करुणा हो। यो चाहिँ हामी छैन भने रूप मात्रैले फाइदा दिन्छ, पर सच्चीको फाइदा चाहिँ के हो भने करुणा हो। यो गरेर तपाईँहरूले बिहान उठ्नेमा प्राणी सबैको दुःख र दुःखको कारण चाहिँ छुटेर होइन सके भने बुद्धको ज्ञान प्राप्त गर्नुको लागि भने विचार गर्नुभयो भने नि धेरै राम्रो हो, निकै राम्रो हो। अनि बोल्नेले सजिलो छ, विचार गर्नेले सजिलो छ, साँच्ची करुणामय चाहिँ आउनेले, करुणा आउनेले अलि टाइम लाग्छ, समय लाग्छ। तपाईँले दीप चढाउनु हो भने करुणामय नै कहाँ से महाकरुणा चाहिँ पाओस्, जप गर्ने पनि महाकरुणा पाओस्, पुण्य के गर्नुभयो भने करुणा चाहिँ मनमा बिस्तारै बिस्तारै उज्यालो होस् भनेर बिन्ती गर्नुपर्छ। हामी चाहिँ यो चाहिँ हामी बिर्सिसकेपछि चाहिँ अनि साँच्चीको बुद्धको मार्ग चाहिँ हामीले बाटोमा जानु सक्दैन। ध्यानमा बस्नुभयो भने आत्मग्रहको लागि जान्छ, बिन्ती गरे भने आत्मग्रहको लागि जान्छ। तपाईँले पनि विचार गर्नुपर्छ। हेर्नुहोस् न, तपाईँ आफ्नो मनमा हेर्नुहोस् न, विचार गर्नुहोस् न। बिहानमा पूजापाठमा मनमा त करुणा प्राणी सबै भने त विचार गर्छ। साँच्चीको इच्छा चाहिँ के हो हेर्नुहोस् त, मेरो परिवार म राम्रो होस्, म खुसी होस्, म दुःख नहोस् मात्रैले हामी विचार गरेको छ। यो गरेर करुणामय चाहिँ मूर्ति चाहिँ यहाँ स्वयं बस्नुभएको कारण चाहिँ के हो भने नेवारहरूको मनमा करुणा, महाकरुणा चाहिँ उज्यालो होस् भनेर करुणामय चाहिँ दुइटै चाहिँ यहाँ स्वयं बसेको छ। यो पहिलो कुरा। नभए दोस्रो कुरा चाहिँ के छ भने हामीले भन्छ, पहिला गुरुहरूले पनि भन्छ, बुद्धले भन्नुभएको छ, तिनवटा उपाय छ। हामी धर्ममा पुण्यकाण्ड, पुण्य होस्, मन्त्र जप होस्, धर्म होस्, ध्यान होस्, के गर्नुभयो भने तिनवटा उपाय छ। तिनवटा उपायले हाम्रो सानो पुण्य भने फल एकदम ठुलो बुद्धको ज्ञान प्राप्त गर्नेको फल पाउन सक्ने उपाय एउटा छ। यो उपाय तिनवटा छ। पहिलाको उपाय के हो भने बोधिचित्त हो। बोधिचित्त भनेको चाहिँ हाम्रो इच्छा। के को इच्छा? प्राणी सबैको दुःख र दुःखको कारण चाहिँ छुटेर बुद्धको ज्ञान, शून्यताको ज्ञान प्राप्त गर्नेको लागि भनेर यो इच्छामा के कर्मकाण्ड हुन्छ, पछिको फल भने बुद्धको ज्ञान हुन्छ। हामीले अहिले नबुझी अहिले अलिकति सफल हुन्छ कि परिवार खुसी हुन्छ शङ्का हो। बुद्धको ज्ञान प्राप्त गर्नेको लागि ज्ञान हो, हैन? बुद्धको ज्ञान लागि गर्नेको लागि पनि फाइदा हुन्छ, सुख पनि हुन्छ, खुसी पनि हुन्छ, शरीरले पनि इङ्ग्लिसमा मेरो काम, मेरो परिवारले के भन्छ, मेरो काम, मेरो नाम, अनि शरीरले पनि कस्तो छ, त्यस्तो मन्त्र जप गरे भने मणि पद्मे हुँ, मणि पद्मे हुँ। अनि के हो भने आउँदैन मान्छेले। एक कुरा नभए दोस्रो कुरा चाहिँ के छ भने उपाय भने संसारमा बस्नुपर्छ। हामीले भन्छ संसार भन्ने के हो भने हामी हामीले जीवनमा सबै गृहस्थी मान्छे हो, आत्मग्रहण शून्यता भन्नुभएछ, अनात्ता भन्नुभएछ, आत्मग्रह छैन भन्नुभएको छ भने यो विचार चाहिँ गर्नुपर्छ। बस्नु सक्दैन होला, भए पनि विचार गर्नुपर्छ। तपाईँले शून्यता हो भन्नुभएको छ भनेर, शून्यता हो भनेर विचार गरेर मन्त्र जप गर्ने। तपाईँहरू आज यता आउनुभएछ है, मैले धर्म कुरा गरेको छ। हातमा छैन, मेरो हातमा 30% छ होला। मेरो अनुभव चाहिँ कस्तो भयो, धर्म, कर्म, मन्त्र, समाधिहरू सबै गरेर ध्यानमा बसेर करुणा विचार गरेर इच्छा किन लाग्यो भने प्राणी सबैको दुःखको दुःख कारण चाहिँ छुट्यो। मैले पाउनेको लागि होइन, प्राणी सबैले बुद्धको ज्ञान प्राप्त गर्नेको लागि हो भनेर बुझ्नु पनि बिस्तारै बिस्तारै बुझ्छ, अनुभव पनि गर्नुहुन्छ हैन। यो गरेर तपाईँले शून्यता हो भन्ने उपाय यो हो। किनभने आज तपाईँहरूले मैले फुल दिनुभयो, योले फक्सो आयो, रिम्पोछे आयो, ल मैले चढायो, गाउँमा अलि घरमा चाहिँ अलिअलि झगडा हुन्छ होला, के के अलि सानो सानो रिस हुन्छ। यो मैले भनेको होइन, यो कर्मको कर्म बनाउने चाहिँ बुद्ध होइन, बुद्धले सिकाउनु छ कर्म यस्तो। बुद्धले यस्तो सिकाउनु भएछ। यसले कसरी हामीले परिवर्तन गर्नु सक्छ भने गुरु पनि शून्यता हो, म पनि शून्यता हो भनेर चढाउनु भयो भने भित्रले अघि तपाईँ रिस उठेले रिस कमाएको पुण्य जलाउन सक्दैन, किनभने तपाईँ छ यो पुण्यले। यो दोस्रो उपाय हो। मन्त्र जप गर्नुपर्ने, शून्यता हो भन्ने विचार चाहिँ गर्नुपर्छ। ध्यान आउँछ, तिमीले आउँदैन अहिले, विचार गर्नुपर्छ। विचार गर्नुभयो भने हामीले के भएन जस्तै नम्बर तेस्रो, त तेस्रो कुरा नम्बर उपाय चाहिँ के छ भने पुण्यदान। कस्तो गर्छ भने आज म पुण्यदान चाहिँ यस्तो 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 इच्छा यस्तो यस्तो म धर्म गर्ने मान्छे हो, चाहिँ प्राणी सबै खुसी होस्, म पनि खुसी होस्, म रोग नलागोस् जस्तै है पुण्यदान दिन्छ। यो पुण्यदान राम्रो त नराम्रो त होइन, बट यो उपाय चाहिँ के सिकाउनु भएछ भने अघिको जस्तै शून्यता हो, बोधिसत्वले बुद्धले के पुण्य कस्तो रे पुण्यदान दिनुभएको छ, यो जस्तै आज म गरेको कामले बुद्धहरूले पुण्यदान दिएको जस्तै म होस् भनेर सबभन्दा शुभम मङ्गल उपाय हो भन्नुभएको छ। यस्तो तिनवटा छ उपाय, सजिलो छ, धेरै गाह्रो छैन। साँच्ची गाह्रो भने कसो छ भने हामी धर्म गर्नेले सबभन्दा गाह्रो चाहिँ के छ भने हामीको मन गरेको काम, मुखले बोलेको, मनले विचार गरेको हामीले देख्दै सक्दैन। तपाईँ अहिले मनमा विचार के के आउँछ भनेर यस्तो अलि विचार गर्नुहोस् त। सबै अज्ञान भनेको पहिला अज्ञान चाहिँ यही हो। यो अज्ञानले के भन्छ? कर्म अज्ञान भन्छ। अज्ञानमा चार छ। आज अलिकति तपाईँहरू इन्फर्मेसन अलि देशको अज्ञान, ग्रहको अज्ञान अनि शून्यता नदेखेको अज्ञान भनेको चार अज्ञान छ। अज्ञान पहिला धर्म गर्ने मान्छेले के चाहियो भने कर्मको अज्ञान चाहिँ छुटाउनु पर्छ। कसरी छुटाउन सक्छ भने हामी बुद्ध धर्म लाग्ने मान्छे धर्म सत्य हो, सत्य हो कि होइन भने तपाईँको जीवनमा कस्तो छ हेर्नुपर्छ। तपाईँले रिस उठ्यो भने कस्तो छ, तपाईँले झुट बोल्नुभयो भने कस्तो छ, तपाईँले मान्छेले अलिकति नराम्रो सोच भन्नुभयो भने कस्तो हुन्छ, तपाईँ अहिले विचार कस्तो गरेको छ, तपाईँको मनको सोच तपाईँले देख्छ, सोचहरू सबै चाहिँ तपाईँको मनको इच्छामा जान्छ कि जान्दैन? जान्दैन। यो नगएकोले हामीले संसार भन्छ। भनेको चाहिँ म आज खुसीसँग बस्छु भन्ने इच्छा चाहिँ यो हो। मनको सोचले के भन्छ? उता जाऊ यता जाऊ, विचार आएछ आउँछ, मुखबाट मन्त्र पढ्छ, मन्दिर पेमे मन्दिर पेमे मन्दिर पेमे भन्छ, विचारमा के के आएर जान्छ। यसले के भन्छ? कर्म अज्ञान। कर्म के हो? तपाईँको मनले देख्नु भएन। यही कारणले हाम्रो धर्म गर्ने मान्छेहरू चाहिँ परिवर्तन चाहिँ सुरुमा हुन सकेन। धर्म चाहिँ परिवर्तन चाहियो, जीवनमा परिवर्तन चाहियो। हामी व्यवहार गर्छ किन हो? परिवर्तन चाहियो। एजुकेसनमा जान्छ किन हो? परिवर्तन चाहियो। पछि पाउँछ भनेर मान्छेले, हामीले बुद्धले यस्तो भन्नुभएको मात्रै होइन, बुद्धले अहिले जीवनमा अहिले मनमा परिवर्तन चाहियो, परिवर्तन हुन्छ, खुसी हुन्छ, सुख हुन्छ। यो सत्य कुरा हो, मैले झुटो बोलेको होइन। तपाईँले रिस गर्नुहोस् त को दुःख हुन्छ? तपाईँ हुन्छ। तपाईँले मनले विचार करुणा यो चाहिँ नबुझेर हामी विश्वासमा मात्रै गर्नुभयो भने अहिले यङ्स्टर के भन्छ, यङ्स्टरले नयाँ पुस्तकहरूले धर्ममा लाग्नेले गाह्रो हुन्छ, गाह्रो हुन्छ नि त। किनभने के भन्छ, हामी बुढाबुढीहरूले त विश्वास मात्रै गर्छ, यो त बुढाबुढी काम हो। हामी चाहिँ यो किनभने हामीले परिवर्तन चाहियो, परिवर्तन चाहियो भने एजुकेसनमा पनि परिवर्तन चाहियो, परिवर्तन चाहियो। के गरे पनि परिवर्तन चाहियो, परिवर्तन चाहियो। परिवर्तन पनि के हो? राम्रो राम्रो होस् भनेर मनले विचार गरेको हो। सिकाउनु भएको छ बुद्धले। अज्ञान चार छ। पहिला अज्ञान चाहिँ के हो? कर्मको अज्ञान। छ, नराम्रो बोलेको देख्दैन, नराम्रो फिलिङ अनुभव हुन्छ, अनुभव नराम्रो अनुभव भएकोले तपाईँले देख्दैन। मन्त्र पढ्नुहुन्छ, हुन्छ, ध्यानमा बस्छ, बस्छ, पूजा गर्छ, गर्छ, रिस उठ्छ, धेरै उठ्छ। यसो विचार गर्नुहोस् न, विश्वास भनेको चाहिँ के हो? देखेर भएको विश्वास चाहिएन, यो त सत्य हो। पानी खायो भने निको हुन्छ, यहाँ तिर्खा निको हुन्छ, दबाई खायो भने रोग निको हुन्छ, विश्वास चाहिएन, सत्य हो। सुत्यो भने राम्रो निन्द्रा आयो भने बिहान मन उज्यालो राम्रो हुन्छ, निन्द्रा राम्रो छैन भने मन पनि करकुर कुरकुर हुन्छ। भने नदेखेको मान्छेले पनि चाहियो, नदेखेको मान्छेले नि के छ, ओ गरे के छ, फाइदा हुन्छ, ल ल ल फाइदा हुन्छ, के हुन्छ के। अनि यो भएको नदेखेकोले अज्ञान, क्लेशको अज्ञान छ। म चाहिँ धर्ममा लागेको किन हो? धर्ममा पहिला तपाईँ आशीर्वाद भन्छ नि हामीले, बुद्धको सिद्धि छ, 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 छ। कस्तो छ? मन पनि खुसी हुन्छ। तपाईँ बुढीसँगै बस्नु भएर चिया खाएर अनि के हो चाहिँ अलिक छुट्याएर देख्न सक्ने, ओ यो रहेछ भने मनमा अलिकति सोच आयो भने यो पनि बुद्ध एकदम सानो छोटो विचार। यो कर्म राम्रो छ। तपाईँले आशीर्वाद भने के हो भने करुणा अलिकति आयो भने शून्यता देख्न सक्ने, यसो बस्नुभयो भने साँच्चीको आशीर्वाद। छुट्यो भने हामी अहिले धर्ममा शुद्ध छ कि छैन भनेको सबै धर्म शुद्ध छ। हामी मनुष्यको मन चाहिँ शुद्ध छ, मार्ग शुद्ध छ। हामी चाहिँ कहिलेकाहीँ नबुझेर धर्म चाहिँ जसै देखेको हो, धर्म शुद्ध हो। तपाईँले पहिला धेरै कुरा छैन, करुणा विचार गर्नुहोस्, तर दुःखको कारण छुटेर प्राणी सबैको दुःख कारण छुटेर भनेर बिस्तारै बोल्नु विचार गर्नुभयो भने बिस्तारै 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 अनि मनमा मेरो परिवार खुसी होस् विचार आउँछ। आयो भने गर्नुभयो भने बिस्तारै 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 छिटो ठुलो एकचोटि यस्तो विचार गर्नुहोस् त, तपाईँ यो मनमा एकदम शीतल शान्ति रूप शान्ति जस्तो देख्छ, भित्रमा चाहिँ यस्तो गरेर तारा हुन्छ। यही मनमा तपाईँले यस्तो हेर्नुहोस् त, पर्दैन, सबै परिवर्तन हुन्छ। परिवर्तन छ र चाहिँ मेरो मनमा छ, होइन? तपाईँको मन परिवर्तन गरिसके धर्म चाहिँ यही हो, करुणा पहिला गर्नुपर्छ। करुणाबाट नम्बर दोस्रो चाहिँ शून्यता हो। के गर्यो भने दान पनि दोस्रो उपाय चाहिँ पुण्य दान दिनु भनेको छ शून्यता। अनि पुण्य दान दिने। पुण्य दान दिइसकेपछि चाहिँ तपाईँले मन यसो हेर्नुहोस् न एकचोटि, शान्ति सफा। के गर्नुपर्छ? ग्रह गर्नु हुँदैन, लोभ गर्नु हुँदैन। यो अनुभव राम्रो फिल हुन्छ भनेर ग्रह गर्ने, यो केही नगर्नु हुँदैन। के गर्नुपर्छ? फल राम्रो भयो भने ग्रह गर्नु हुँदैन। यो एकदम सफल भएर शान्ति भयो भने, योले ग्रह भयो भने यो के हो? बाधा हो, बाधा हो, आशीर्वाद होइन। सिद्धि होइन, सिद्धि छैन, यो बाधा हो। भन्नुहुन्छ भने समाधि राजा सूत्र भनेको यस्तो किताब ठुलो छ। च्याप्टर 40 च्याप्टर छ बुद्धले भन्नुभएको। यो भित्रमा ध्यान चाहियो भन्छ। ध्यान पाउनुको लागि चाहिँ बुद्धले के चाहिन्छ भने प्राणी थोप पनि क्रोध नभएर करुणा मात्रै प्राणी सबै एक जस्तै देख्न सक्यो भने मनले प्राप्त गर्छ भने बुद्धले समाधि राजा सूत्रमा भन्नुभएको छ। ओम मणि पद्मे हुँ ह्रीं हामीले पढ्छ नि, पढ्नुहुन्छ? हुँ ह्रीं भन्छ, साँच्ची गरेको छ, हामी ह्रीं भन्छ। छोराले कहाँ चाहिँ करुणामय, करुणामय चाहिँ अमिताभको बोधिसत्वको रूप हामीले मान्छ। पद्माको बुद्ध भयो। यो गरेको पद्म बुद्धहरूको यो त हुन्। यो के हो? ज्ञानको अक्षर हो। ओम मणि पेमे हुङ श्री। ओम भनेको चाहिँ पाँच, के भन्छ, पाँच माता बुद्ध। ओम भनेको चाहिँ पाँच बुद्ध, मा भनेको चाहिँ पाँच माता बुद्ध, नि भनेको चाहिँ 1000 बुद्ध। बोधिसत्व र 8 बोधिसत्व माता, सबै क्रोधी बुद्ध र उसको क्रोधी बुद्धमा 8, ह्री भने अनि लोकेश्वर गरेको, यो सबै गरेको बुद्धहरू चाहिँ एक ठाउँमा बस्ने भएको मन्त्र चाहिँ ओम मणि पद्मे हुँ। मा भनेको के हो? पाँच माता बुद्ध। नि भने के हो? 1000। 8 बोधिसत्व, 8 बोधिसत्व मा। हुङ भनेको चाहिँ 8 क्रोता र अनि लोकेश्वर, अवलोकेश्वर करुणामय, यो सबैको एक ठाउँमा बस्नु भएको चाहिँ ओम मणि सम्भवले त्यो त यस्तो यस्तो हो। ओम मणि पेमे हुँ भनेको धेरै फाइदा छ। एउटा एउटा होस्, कलेश होस्, छ किसिमको हुन्छ, यो सबै शुद्ध गर्छ। यो मात्रै होइन, हुङरीमा बुद्ध सबै चाहिँ स्वयं मन्त्रमा बस्नुहुन्छ, गुरु रिम्पोछेले भन्नुभयो। पञ्च बुद्ध,
पञ्चबुद्ध हो।
भन्नुहोस् है तपाईँलाई, मैले भनिसकेपछि तपाईँ घरमा जान्छ अनि बिर्सिन्छ। तपाईँ मसँग
चाहिँ थ्व खुगः आखःयापति, न्हय्गः आखःयापति अर्थ गुरुं कनाबिज्यात। व गुरु नाप नापं छकः हानं छकः झीसं दोहोरे याये। ओम धाइबलय् चाहिँ थ्व पञ्चबुद्ध खः। न्याम्ह मिजं बुद्धपिं, पञ्चबुद्धपिनिगु प्रतीक ओम धाइगु आखः।
नि सङ्केतौँ।
अले नि धाःगु चाहिँ सहस्र, अर्थात् 1000 जना बुद्धपिनिगु प्रतीक खः। अले चाहिँ 16म्ह बोधिसत्वपिं।
हुँ ཟེར་བ་དེ་ཁྲོ་བོ་བཞི་དང་ཡུམ་བཞི་དང་ཡབ་བཞི།
अले पिं क्रोधीपिं देवतापिं यानाः जम्मा च्याम्ह क्रोधीपिं देवतापिं, क्रोधीपिं बुद्धपिं।
हाँसे। हुँ।
प्यम्ह यानाः चाहिँ क्रोधी देवदेवीपिं यानाः जम्मा च्याम्हसिगु प्रतीक खः।
प्यम्ह ए। हुँ। དེ་ནས
समन्तभद्र बुद्ध, समन्तभद्री बुद्ध, अले चाहिँ करुणामययागु प्रतीक खः।
तपाईँ एकचोटि भन्नुपर्छ, सुनेर फाइदा हुँदैन। एकचोटि।
पञ्चबुद्ध खः। म पञ्च बुद्ध माता खः। नि सहस्र बुद्ध खः।
16म्ह बोधिसत्वपिं खः।
हुँ।
हुँ।
च्याम्ह क्रोध देवी देवीपिं खः।
च्याम्ह क्रोध देवी देवतापिं खः।
ह्री।
ह्री। व करुणामय खः।
यो कारणले ओम मणि पद्मे हुँ ह्री पढ्नुभयो भने यो बुद्ध सबैको आशीर्वाद।
उकिं थ्व मन्त्र ब्वनलाय् थुके मन्त्रय् दुपिं गुलि नं देवता देवीपिं दु, बुद्धपिं दु, वसपोल सकसिगु आशीर्वाद अधिष्ठान झीत प्राप्त जुइ। अथे चाहिँ मुख्य रूपं झीके करुणा वृद्धि जुइ।
हाम्रोको मनमा करुणा हामी धर्म के गर्नुभयो भने अनि इच्छा, आत्मग्रहको इच्छा मात्रैमा के भन्छ, बाटोमा जान्छ।
यदि झीके मनय् करुणा मरु धाःसा झीसं
तपाईँले मन्त्र पढ्यो भने संसारमा बस्छ, अलिअलि फल पाउँछ, यही हो, अर्को के छैन।
अले थथे मनय् आत्मग्राह तयाः झीसं धर्म याःसां ग्वाहालि याइ मखु।
बुझ्नुभयो? गाह्रो छ। हामीले यस्तो गर्नेको यो छैन। पहिला के भन्छ? घुम्सी बानी छैन। हामी सानोदेखि नै तिमी, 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 म, म, म भनेर हुन्छ भने त झन् म हुन्छ। अनि अब माता धेरै छ, माताहरू, आमाहरू, माता भन्छ नि, आमाहरू चाहिँ कसो हुन्छ भने त करुणामय चाहिँ धेरै ठुलो हुन्छ। करुणामय चाहिँ महाकरुणाको करुणामय त होइन। कस्तो हुन्छ भने अलिक ग्राह ठुलो भएको करुणा हुन्छ। मेरो छोरो, मेरो छोरी, मेरो नाति। मैले भनेको झुटो भन्यो होइन, तपाईँले विचार गर्नुहोस् न। केटा मान्छे भनेको चाहिँ अलिक छोटो छोटो थोरै हुन्छ कि। केटा भनेको अलिक परिवारमा छ त छ, अलिक थोरै छ। आमाहरू अलिक बढी हुन्छ। यो भएभरिले भयो भन्दा आमाको परिवारमा अलिकति समाउँछ। केटा के समाउँछ म थाहा छैन, व्यापार समाउँछ होला, पैसा समाउँछ होला, अनि यस्तो होला मेरो विचारमा। पर के भने राम्रो हो, यो चाहिँ नराम्रो के भनेको छ, मैले त संसार हो, त्यो यो नराम्रो के भनेको छैन। के भन्छ भने करुणा छैन भने खतम भयो, धर्म सबै अशुद्ध भयो। यो सत्य कुरा हो। तपाईँले हेर्नुहोस्, तपाईँले विचार गर्नुहोस्। अहिले
जिमि छय्‌पिं, जिमि छुइपिं धकाः यक्व ज्वनी हं। उकिं व करुणा ला करुणा पति शुद्धगु करुणा मखु। तर व यात झीके बानी मरु जुयाः चाहिँ ढाकाच्वन, झीसं नं लिपा तःधि जुयाः वलिसे नि करुणायागु बानी चाहिँ झीके कम जुयाच्वन। लगे जुयाच्वन। झीसं अभ्यास यात, उलि याकनं बानी जुइ, अले बानी
धेरै भन्नु के छैन, करुणा गर्नुहोस्।
रिम्पोछे महान गुरु पद्मसम्भवले हामीले सुँगा भन्छ। यो रातो करुणामयको मा बसेर आज मन्त्रले मन्त्रको तागो यहाँमा यस ओम मणि पेमे हुँ ह्री भनेको फुक गर्नेले भने पाटन कारण, दोस्रो कारण चाहिँ करुणामय। अनि जप गरेको बनाउने मान्छे चाहिँ भिक्षुले हातले बनाएको मन्त्र। तपाईँहरू आज दिन्छु, चढाउँछु, लाउनुहोस्। यो चाहिँ महा दोस्रो धेरै मन्त्रहरू हामी यसो गर्छ, यसो गर्छ। आज, भोलि, पर्सि, निपर्सि। एउटामा करुणामय विचार गरेर, एउटा एउटामा करुणामय चाहिँ आज मेरो विचारमा चाहिँ धेरै छैन आज, किनभने मात्रै भिक्षुले बनाएको हो। धेरै भन्नु सकेन। यो तपाईँहरूले यहाँ स्वयं किनभने अर्को मान्छेले पो दिनुपर्छ। आज यहाँ को आएछ तपाईँले चढाउँछु। करुणामयको, रातो करुणामयको आशीर्वादको झिलप के भन्छ? के भन्नु भएछ भने रातो करुणामयको सिद्धि। अष्ट धातु जस्तै गोलो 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 बनाउँछ। त्यो धेरै प्रसाद गुरु रिम्पोछे, गुरु महागुरुले दिनुभएको। छ्याक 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 गरेर, होइन, अनि बनाउनु पर्छ। यो सबै हामी किताबमा लेखेको। रातो बनाउनु पर्ने, किनभने रातो करुणामयले हामी पूजा गरेको राखेको हो। अनि हामी विचार गरेर अनि मन्त्र जप गर्नुपर्छ। ओम मणि पेमे हुँ ह्रीं आरा बज्र। 1000 होइन, 10,000 होइन, कति कति हजार पढेर। यो करुणामयको हो, खाइसके, सानो हो, खाइसके गरेर निलिसकेपछि चाहिँ यो रात प्रसादहरू हामीले दिनुभयो भने खायो भने के हुँदैन। यो चाहिँ रातो करुणामय चाहिँ धेरै नदिने ल। किनभने म रातो करुणामय गुफामा बसेर यहाँ नागबहालमा जस्तो भन्नुभयो, अनि मैले ल हुन्छ अनि नेवार चढाएर अनि ठिक्क हुन्छ भन्ने मनमा आयो। यो गरेर आज आयो। बाबाले भन्नुभएको अहिले हामी के पूजा गऱ्यो भने 90% सबै महागुरु पद्मसम्भव गुरुहरूको आशीर्वादले, करुणामयको आशीर्वादले आज हामी यहाँ पुग्यो, खुसी छ। अनि तपाईँहरू खुसी बाँच्नुहोस्। अनि सके सके पनि यो तिनवटा उपाय अघि भनेको चाहिँ विचार गर्नुहोस्। यो विचार गर्नु नबिर्सिनु। बिहान उठ्ने प्रभाव गर्छ, योले मन परिवर्तन गर्छ, योले समाधि राम्रो हुन्छ। यो मनमा राख्नुहोस् यो दृढता।
मन्त्र जप याना बिज्याहुँ। मन्त्र निं ओम मणि पद्मे हुँ ह्रीं। गुरु पद्मसम्भवं यक्व खँ कना बिज्याःगु दु। अथे चाहिँ स्वयं बिज्याःगु। उके वसपोलं थः ध्यान च्वनाच्वनाबलय् चाहिँ थ्व झीत बिज्याःगु दु। आः थन बीगुलिं चाहिँ छलपोलपिन्त थ्व ह्याउँगुपट्टि काछ्व बी, उके चाहिँ गुरुं 3 हप्ता तक प्याःपिं बिमज्यासे गुफाय् दुने च्वनाः चाहिँ मन्त्र जप यानाः शोधन यानातःगु, शुद्ध यानातःगु। भावना यानाः अथे यानाः चाहिँ 3 हप्ता तक साधना यानाः बिज्यानाः थौं वसपोलं चाहिँ झी छम बिज्याःगु दु। अले थ्व चाहिँ थ्व दय्‌के चाहिँ थ्व छगू छगू गथः दय्‌कातःगु खः। अले 3 हप्ता तक चाहिँ गुरुं यो चाहिँ न्हिं न्हिं जप यानाः चाहिँ छेँय् यंकेत, थाय् यंकेत चाहिँ दइ मखु धकाः धया बिज्याःगु का, हैन? अले व नाप नापं बीगु जुइ। अले थ्व नं चाहिँ मण्डलय् तयाः चाहिँ 3 हप्ता तक गुरुं चाहिँ के जप अस्थित इपिं मिसे यानाः, दक्व पिसे यानाः, दक्व मिश्रित यानाः चाहिँ अले ह्याउँका छाय्‌धाःसा ह्याउँगुम्ह करुणामय चिचिगः यानाः छगः छगः यानाः दय्‌कातःगु दु। व छगः छगः पतिकं चाहिँ छम्ह छम्ह करुणामय भावना यानाः वसपोलं दय्‌का बिज्याः। छगः थय्‌का ला, छाय्‌धाःसा मेपिन्त नं थय्‌के माल। ओके, छगः छगः बी। अले व चाहिँ न्ह्यः मखु का। करुणामय खः नि, व घुर्का छ्वयाः चाहिँ, आः व करुणामय चाहिँ वनाः जिगुपट्टि हृदयलय् जिगु मुटिइ च्वना बिज्यात धकाः झीसं यानाः धयाः पुजापाठ याःपट्टि विधित पद्मसम्भव गुरुं स्यना बिज्याःगु खः। उकिं छलपोलपिन्सं नं पद्मसम्भवत लुमंका बिज्याहुँ। याःगु षडक्षरी मन्त्र न्हिं न्हिं जप याना बिज्याहुँ। न्हाचः धयागु स्वता खँ, लुमं ला न्हाचः धयागु स्वता खँ।
ह्याउँगुम्ह लोकेश्वर करुणामयया झीत जक च्वनाः छम्ह छम्ह नां जक काः वयेगु नं मखुसा झीसं पाखें नं छगू न्ह्यसः तये धइगु।
वन्दना। एउटा वज्रयानी महायानीमा कसरी त्यो यो महासांघिक फर्म दु नि।
अनि प्रश्न चाहिँ के हो?
व्याख्या गरिरहेको छ भने सत्वमा।
सबभन्दा अनि के सिकाउनु भयो? धर्म सिकाउनु भयो। यो त सबै मनुष्यको प्राणी कारण चाहिँ धेरै किसिम भएर पहिला बुद्ध धर्मले सिकाउनु अनात्ता भनेको त थेरावाद। बिस्तारै बिस्तारै महायान आयो। महायानमा के भन्छ? के भन्छ? म छैन भन्ने कुरामा योभन्दा अलिकति डिटेलमा अनि देख्छ भन्ने कुरामा अनि महायानले के भन्छ? हामी टिबेटनको भाषामा यिसेले देख्छ। यिसे भनेको चाहिँ ज्ञानले देख्छ, मनले देख्दैन। त्यसो भन्नुहुन्छ। ज्ञान चाहिँ कस्तो हो भनेर महायानमा धेरै भन्छ। ज्ञानको कुरामा अलिकति छोटो। बुद्धको सुगत गर्भ हो, यो बुद्ध हो। गरेर सुरु गरेर अनि ज्ञानको कसरी पूजा, ज्ञानको कस्तो बुद्धको मनले के देख्छ? आँसुले देख्छ। ज्ञान, उपाधि, उपाधि, उपाधि भन्छ नि। दृष्टिबाट पूजा गर्ने यो सुरु भयो। बुद्ध ज्ञान अनि महामुद्रा र स्पेसलिस्ट कुरा हो। पहिला बेसिक कुरा गर्छ। पुनः कुरा त एउटै हो, परिवर्तन चाहियो, आत्मा ग्राह चाहिएन। अनि आज यो यहाँ म छोडिदिन्छु।
हैन? अनि यहाँ छोडिदिन्छु, तपाईँहरू यता आउनु।
यो भएकोमा धर्मदानको लागि यस बुद्ध जयन्ती हिरक समारोह महासचिव विकास उहाँ गुरुज्यूद्वारा अघि धर्मदेशनाको क्रममा यो पनि 254वटा विनय प्राप्त भिक्षुको हातबाट 7वटा धागो हामीलाई जुन बाँड्नको लागि उहाँको प्रबल बाहुबाट हातबाट नै प्राप्त गर्नको लागि अनुरोध गर्दछौँ र आउनको लागि बिस्तारै दानको पनि कसैको दिने दान प्रदानको कार्यक्रम हनेबहःपिं थन उपस्थित बिज्यापिं सकल उपस्थित उपासक बिज्याःगु जुलसा वसपोलयात धर्म प्रवचनय् थःगु अमूल्य साधना ध्यान कार्यक्रम क्वचाय्का बिज्याःगु जुलसा वसपोलं थनया पुण्यलाभी रूपमा झीसं थुइका कयाच्वना। वसपोलप्रति थुकथं थःगु कन्हय् खुन्हु दिनस थौंयागु दिनस झीत थन बिज्यानाः प्रवचन नापं धर्म प्रवचन याना बिज्यात दुनुगलंनिसें हार्दिक आभार सहित कृतज्ञता ज्ञापन यानाच्वना। नापनापं वसपोलं वितरण याना बिज्याःगु गुप्ति व वसपोलया ल्हातिं हे साधना याना बिज्यानाच्वंबलय् स्यू ह्याउँगु लोकेश्वरयागु मन्त्र तयाः न्हय्गू गथ ओम मणि पद्मे हुँ ह्रीं सहितगु का झीत वसपोलया पाखें प्राप्त यानाच्वनागु जुलसा छगू झीसं वां मन्यंसे भुर्का झीगु हृदयलय् मनय् लोकेश्वर प्रतिष्ठा यायेगु हिसाबं प्रतिष्ठान छगू नं बिया बिज्याःगु दु। व नं भपिया बिज्यात नं इनाप यानाच्वनासा बुलुं बिज्यानाः वसपोलयात दान यानाः नाप नापं वसपोलया पाखें ह्याउँगु कावः छगू झीत माःगु अमृत थें जाःगु करुणा झीगु मुटुलि थ्यंकेत ताःलाइगु म्हन्यकुसे भुर्के माःगु छगू वासः नं कया बिज्यात दुनुगलंनिसें इनाप यानाच्वना। हथाय् चानाः बिज्याये म्वाः, बुलुं लाइन च्वनाः बिज्याहुँ। वसपोल गुरुवर फाकछोप रिम्पोछे थन न्ह्यःने झीथाय् सिमधःतले च्वनाः बिज्याइ। अथे जूगुलिं हथाय् मचासे बुलुं बिज्याहुँ। थौं वसपोलं धया बिज्याःथें जितन धरा वसपोल गुरुवर फाकछोप रिम्पोछें लुमंकू थें झी नेपाःमित, नेवाःत एकदम धन्य जूगु खँत नं वसपोलं लुमंका बिज्यात। झीसं नं अकेत लुमंकाः बारम्बार साधना याना वन धाःसा झीगु मनय् नं, झीगु चित्तय् नं वसपोलं धया बिज्याःथें करुणा, महाकरुणा झीसं साधना याये फइ। व धुंकाः बोधिचित्त वये धुंकाः शून्यताया नं ज्ञान काये फइ धकाः गुगु धर्मदेशना वसपोलं नकतिनि धर्मदेशनाया झ्वलय् कना बिज्यात। अकय् लागि झीपिं सकलसिनं नं वसपोलं धया बिज्याःथें लुमंकाः अभ्यास याना वन धाःसा पक्का नं प्राप्त याये फइ। वसपोलं अःपुक धया बिज्यात थें, वसपोलं धया बिज्यात कनेबलय् अःपुइ, न्यनेबलय् नं अःपुइ, तर साधना यायेबलय्, अभ्यास यायेबलय् थाकु, तर अभ्यास यायेबलय् सम्भव दु धइगु किसिमं वसपोलं कना बिज्याःगु खः। अकय्‌यात झीसं मनन यासें वसपोलं धया बिज्याःथें न्हियान्हिथं दकलय् न्हापां साधना यायेगु दौरानय् झीसं ओम मणि पद्मे हुँ ह्रींया मन्त्र पाठ यायेगु, व पाठ यायेगु बलं झीत सकल बुद्ध, बोधिसत्व, लोकेश्वर व मेमेपिं देवी देवतापिनिगु आशीर्वाद झीसं पहिला प्राप्त याये खनी। वसपोलं धया बिज्याःथें वयां लिपतय् झीसं करुणाया